नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, बेला बखत सुनिन्छ कि नेपालको आन्तरिक राजनीति विदेशी शक्ति केन्द्रहरूको चाहना बमोजिम चल्ने गर्छ। यहाँ सरकार बन्दा होस् या सरकार ढल्दा होस्, त्यसमा विदेशी शक्ति केन्द्रहरूको हात हुन्छ भनेर नभन्ने विश्लेषकहरू र राजनीतिक दलका नेताहरू कमै होलान्। फरक यति हो कि आफू सत्तामा रहँदा राजनीतिक दलका नेताहरूले भन्ने गर्छन् कि यो सरकार यहीँको बलबुतामा बनेको, यसमा विदेशीको कुनै हात छैन। तर तिनै नेताहरू जब सरकारबाट बाहिरिन्छन् तब भन्छन् कि यो सरकार जुन हामी रहेको सरकार ढाल्ने काम अन्त कतैबाट भयो र अहिले बनेको सरकार अन्त कतैबाट बनाइयो। यी र यस्ता कुराहरू नेपाली राजनीतिमा धेरै सुनिन्छ र अहिले केपी शर्मा ओली नेतृत्वको सरकार बन्दा होस् या अब सरकार ढल्दैछ ढल्दैछ भनेर भन्दै गर्दा होस्, त्यो आवाज उसै गरी सुन्न थालिएको छ। यति बेला विश्व राजनीतिको परिदृश्य पनि केही फरक देखिएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको शपथ लिइसकेका छन् र उनले राष्ट्रपति पदको शपथ लिइसकेपछि त्यसले विश्व राजनीतिमा नै फरकपना ल्याउँदैछ भनेर भन्नेहरू पनि त्यत्तिकै छन् र त्यही सन्दर्भलाई जोडेर यता नेपालमा पनि अब केही हुँदैछ राजनीतिमा भनेर धेरैले भनिरहेका छन्। हामी आजको यो संवादमा नेपाली राजनीतिमा तत्कालै त्यस्तो के हुँदैछ, के हुने सम्भावना देखिँदैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो अघि मैले पृष्ठभूमिमा भने कि नेपालमा सरकार बन्दा होस् या ढल्दा, त्यति बेला सुनिन्छ कि विदेशी शक्ति केन्द्रहरूको हात रह्यो भनेर। त्यसो नबन्ने न त विश्लेषकहरू त्यस्तो देखिन्छन् न त राजनैतिक दलका नेताहरू नै। अहिले फेरि केपी शर्मा ओली नेतृत्वको सरकार ढल्दैछ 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 भनिँदैछ र यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हात छ भनेर मान्छेहरूले भन्न थालेका छन्। तपाईँलाई के लाग्छ?
रोहितजी, यहाँले जति कुराहरू भन्नुभयो नि यसमा यथार्थता नै छ हैन। र यहाँले पछिल्लो समय भन्नुभयो सरकार ढल्दैछ, ढल्दै गर्दाखेरिमा विदेशी शक्तिको चाहिँ हात हुन्छ भन्ने चाहिँ जुन कुरा गर्नुभयो त्यो हुन्छ नै। किनभने हामी जस्तो चाहिँ यो साना राष्ट्रहरू, विशेष गरेर चाहिँ यति ठुला भीमकाय छिमेकीहरूको बिचमा रहेको राष्ट्रहरू भनेको चाहिँ कसै न कसैको चाहिँ छत्र छायामा रहनु नै पर्ने हुन्छ। किनभने हामीसँग त्यो सामर्थ्य छैन कि आर्थिक सामर्थ्य हुनु पर्यो कि चाहिँ सामरिक सामर्थ्य हुनु पर्यो कि चाहिँ तपाईँको चाहिँ त्यो एउटा राष्ट्रिय एकताको चाहिँ इन्टिग्रेटेड चाहिँ त्यो एउटा सामर्थ्य हुनु पर्यो। हामीसँग त्यो सामर्थ्यहरू छैन। नभइसकेपछि चाहिँ हामी कसै न कसैको चाहिँ एक खालको चाहिँ भनौँ न आशीर्वाद छत्रछायामा रहनुपर्ने चाहिँ एउटा चाहिँ बाध्यात्मक स्थिति हो। त्यसकारण पनि चाहिँ बेसी गरेर चाहिँ विदेशीहरूले चाहिँ चलखेल गर्छन्। चलखेल गर्ने भनेको राजनीतिमै हो चलखेल गर्ने, अरू बाँकी क्षेत्रमा चलखेल गरेर चाहिँ राज्य सत्ता चाहिँ परिवर्तन गर्ने ती खेलहरू हुन सक्दैनन्। नसक्ने भइसकेपछि उनीहरूले राजनीतिमा चाहिँ विभिन्न कोणबाट चाहिँ चलखेल गरिरहेका हुन्छन्। अब त्यसमा मूल रूपमा चाहिँ के हो भन्दाखेरि हामी डिकोलोनाइजेसन्स भनेर भन्छौँ होइन, कोलोनाइजेसन छ के? त्यो कोलोनाइजेसन भनेको उपनिवेशवाद भनेको हिजो जस्तो हात हतियार लिएर आएर गर्ने उपनिवेशवाद, ट्याङ्कर लिएर आएर गर्ने उपनिवेशवाद चाहिँ होइन कि पछिल्लो समयको नव उपनिवेशवाद भनेको कस्तो हो भन्दा तपाईँले शिक्षामा, सञ्चारमा, त्यसपछि गएर चाहिँ अर्थतन्त्रमा सम्पूर्ण रूपमा चाहिँ के हो भन्दाखेरि आफ्नो ज्ञान प्रणालीभन्दा उताको ज्ञान प्रणाली चाहिँ हामीले यहाँ ल्याएर प्रयोग गर्दै गर्दाखेरिमा उनीहरू हाबी हुन्छन्, त्यसमा कुनै दुविधा छैन। त्यसले गर्दाखेरि त्यो हाबी चाहिँ नेपालको राजनीतिमा चाहिँ बेसी नै भयो भन्ने कुरा हो। किनभने तुलनात्मक रूपमा हिजोभन्दा आज, आजभन्दा भोलि झन् उनीहरूको हस्तक्षेप चाहिँ बढ्दै जाने चाहिँ त्यो स्थिति र त्यो खालको चाहिँ एउटा वातावरण पनि निर्माण भइरहेकोले चाहिँ विदेशीहरूको चाहिँ सरकार बनाउनेदेखि लिएर भत्काउनेमा उनीहरूको हात हुन्छ भन्ने कुरोमा कुनै दुविधा छैन।
फेरि ती हात यति बेला अलि बाक्लै रूपमा चाहिँ सलबलाउन थालेको हो। मैले किन भने भनेदेखि केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने सत्ता स्वार्थका लागि राष्ट्रिय स्वाधीनतालाई हैन दाउमा राखेर तिलाञ्जली दिएर नेकपा एमाले अगाडि बढ्दैन भनेर उहाँले भन्नुभयो। उहाँले यसो भन्नुको अर्थ त्यो विदेशी शक्ति केन्द्रहरूका हात अलि सलबलाउन थाले हुन् यति बेला।
यति बेला होइन, सल बनाउनु त उहाँको सरकार बनेदेखि नै सल बनाउन थाल्ने हुन्। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नयाँ सरकार बन्छ भने त्यसलाई गिराउनको लागि सल बनाउँछन्।
उहाँको सरकार बन्दाखेरि पनि सलबलाएको हो, बन्दाखेरि पनि।
बन्दाखेरि पनि एउटा तपाईँको कहाँ सहमति भएको छ त्यहीँबाट थाहा हुन्छ नि। रामेश्वर थापाको घरमा बसेर सहमति भएको छ। रामेश्वर थापाको घरमा किन बस्नुपर्ने शेरबहादुर देउवा र केपी शर्मा ओली? उहाँहरू त आफ्नै घरमा बसेर सहमति गरे भइहाल्थ्यो त। त्यो सलबलाएको भनेको त्यहाँनिर हो। त्यसले गर्दाखेरि म्यानेज पनि कसैले गरिदियो, चलाउनु पनि तपाईँको चाहिँ कसैले चलाउँछ। उहाँहरू भने त चाहिँ साँच्चै भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ एउटा देखाउने पात्र मात्रै भयो। किन पात्र भयो उहाँहरू भनेर भन्दाखेरि चाहिँ हो जनमत छ आज नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत मधेसवादीहरूको जनमत छ। त्यो जनमत भएको कारणले गर्दाखेरि त्यो खेलाउनेले चाहिँ त्यो जनमतका आधारमा चाहिँ हैसियत अनुसार खेलाउने मात्रै हो। कसैलाई किच्छ नै, कसैलाई चाहिँ फकाएर फुलाएर होइन चढाएर सबै गरेर चाहिँ त्यो लिने हो। त्यस कारण चाहिँ विशेष गरेर चाहिँ हामी नेपालको चाहिँ राजनीतिलाई हेऱ्यौँ भने नेपालको राजनीतिको चाहिँ जगलाई हेर्दै गर्दाखेरिमा चाहिँ विदेशी हस्तक्षेपलाई त हामीले सुगौली सन्धिपछि त्यहाँ क्रमिक रूपमा हेर्दै आयौँ भने चाहिँ हामी हरेक पटकमा हरेक व्यवस्थामा चाहिँ ती हस्तक्षेपहरू चाहिँ हामी पाउँछौँ। मात्रै के हो भन्दाखेरि कति बेला धेरै र कति बेला थोरै भन्ने मात्रै कुरा हो। त्यसमा अहिले चाहिँ धेरै भएको कुरा मात्रै हो।
अनि हजुर, यति बेला प्रधानमन्त्री ओलीको सङ्केत चाहिँ कतातिर हो? भारततिर या चीनतिर या अमेरिकातिर या कतातिर?
त्यो त प्रष्टै होइन, उहाँको भारततिर प्रष्टै रूपमा देखिन्छ। किनभने उहाँलाई अहिलेसम्म निम्तो प्राप्त भएको छैन। उहाँ यति लालायित हुनुहुन्छ कि भारत जानको लागि, तर निम्तो प्राप्त नहुँदै गर्दाखेरि उहाँले भारत लक्षित नै हो र उहाँले राष्ट्रिय स्वाधीनताको कुरा गर्ने पनि चाहिँ भारतलाई देखाएर नै हो। किनभने हिजो एक चरण चाहिँ मजासँग चाहिँ राष्ट्रवादको नारा चल्यो, उहाँ सत्तामा पनि आउनुभयो, झन्डै दुई तिहाईको चाहिँ सत्ताको नेतृत्व पनि गर्नुभयो र कसरी जानुभयो उहाँलाई राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि भनौँ न चारचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति, गृहमन्त्री भइसकेको व्यक्ति, उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री भइसकेको व्यक्तिलाई उहाँलाई चाहिँ कहाँबाट कसरी कसले चलखेल गर्छ भन्ने राम्रो थाहा छ र मेरो चाहिँ सत्ताको आयु कति हो भन्ने कुरा नै उहाँलाई थाहा छ।
अहिले प्रधानमन्त्री ओलीलाई नै भारतले भाउ नदिनुको कारण चाहिँ के होला एउटा? अनि अर्को चाहिँ नेपालका प्रधानमन्त्रीहरूले नै भारत भ्रमणलाई एकदमै प्राथमिकतामा राख्नु, त्यसलाई प्रतिष्ठाको विषय बनाउनुको अर्को कारण चाहिँ के होला?
पहिलो कारण के हो भन्दाखेरि चाहिँ हाम्रोमा इन्स्टिट्युसनल मेमोरी हुँदैन रोहितजी। सबभन्दा ठुलो हाम्रो चाहिँ दुर्भाग्य विडम्बना भनौँ, हाम्रो चाहिँ प्रधानमन्त्रीले चाहिँ भेट्नुभयो, कति बेला के कुरा गर्नुभयो र इभन चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा उहाँले संसदमा के बोल्नुभयो, यी सबै इन्स्टिट्युसनल मेमोरीमा रहन्छ। उहाँ चारचोटि प्रधानमन्त्री, यो त चौथो पटकको प्रधानमन्त्री, तिनचोटि प्रधानमन्त्री हुँदै गर्दाखेरिमा उहाँले भारतसँगको कस्तो खालको चाहिँ व्यवहार सम्बन्धहरू राख्नुभयो त्यो भारतको चाहिँ इन्स्टिट्युसनल मेमोरीमा छ र उनीहरूले त्यो सबै बायोडाटा खँगाल्ने हुन्। हेर्नुहोस्, कुनै व्यक्तिको राम्रो सम्बन्ध अथवा कुनै चाहिँ राजनीतिक नेतृत्वको चाहिँ राम्रो सम्बन्ध भन्ने कुरा चाहिँ उसको बायोडाटाले निर्धारण गर्छ, जहाँ इन्स्टिट्युसनल मेमोरी हुन्छ। भारतमा चाहिँ इन्स्टिट्युसनल मेमोरीमा हेर्दै गर्दाखेरिमा चाहिँ भारत विरुद्ध प्रधानमन्त्रीजी केही समय चाहिँ अत्यन्त आक्रामक पनि हुनुभयो, त्यसलाई पछि सेटल गर्न पनि खोज्नुभयो। तर के हो भन्दाखेरि उहाँको त्यो राजनीतिक चाहिँ करियर भनौँ, उहाँको चाहिँ राजनीतिलाई चाहिँ कन्टिन्युएसन गर्नको लागि चाहिँ कहिलेकाहीँ त्यो राष्ट्रवादको नारा घन्काउनु पर्ने हुन्छ र त्यो बेलामा चाहिँ सत्यमेव जयते होइन सिंहमेव जयते भनेर चाहिँ संसदमा पनि उहाँ बोल्दै गर्दाखेरिमा उनीहरूको इन्स्टिट्युसनल मेमोरीमा बसेको हुन्छ भने केपी ओली भारतका लागि भनौँ न एज अ फ्रेन्ड, हामीले फेरि त्यो मिच्यो थिच्यो हस्तक्षेप गर्यो यो भारतीयको मान्छे यो भन्न खोजिया होइन, मात्र के हो भने स्टेट टु स्टेट रिलेसनमा चाहिँ उहाँ स्टेटलाई चाहिँ लिडरसिप लिँदै गर्दाखेरिमा अथवा चाहिँ अफिसलाई होल्ड गर्दै गर्दाखेरिमा उहाँले भारतसँग चाहिँ कुन तहको चाहिँ डायलग गर्नुभयो र कसरी भारतसँगको सम्बन्धलाई चाहिँ उहाँले बनाउनु भयो, बिगार्नु भयो भन्ने कुरा उनीहरूको इन्स्टिट्युसनल मेमोरीमा हेर्दै गर्दाखेरिमा चाहिँ उनीहरूको लागि विशेष गरेर भारतीयहरूको लागि चाहिँ प्रधानमन्त्री ओली भनेको चाहिँ प्रतिपादक हो। यदि भारतीयको लागि प्रतिपादक नेपालीको लागि हो त खास भनेर भन्दाखेरि चाहिँ नेपालीहरूको लागि पनि खासै देखिएन, किनभने उहाँ झन्डै दुई तिहाईको सरकारको नेतृत्व गरेर आज राज्य सत्ता सञ्चालन गर्दै गर्दाखेरिमा डेलिभरीको स्थिति हेरौँ न, साँच्चै भन्दा हिजो पुष्पकमल दाहाल प्रचण्डको सरकारभन्दा चाहिँ अझ कमजोर भएको हो कि जुन उद्देश्यका लागि सरकार आएको त उद्देश्यभन्दा कति टाढा पुगेको स्थिति छ, तर नेपालीहरूका लागि पनि भएन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ राजनीतिक रूपमा चौतर्फा अहिले दबाब छ, विदेशीको मात्र दबाब होइन कि चाहिँ उहाँलाई आन्तरिक रूपमा पनि दबाब छ, किन जनदबाब पनि छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले अब फेरि एकपटक राग ओकल्नुपर्ने छ। त्यो राग ओकल्नको लागि चाहिँ र जाँदै गर्दाखेरि सत्ताबाट बहिर्गमन हुँदै गर्दाखेरिमा चाहिँ यहाँको राजनीतिक दलहरू नै मलाई विदेशीले फालेका हुन् भनेर फेरि नेपाली जनमतमा चाहिँ एकचोटि जाने।
त्यो राग भनेको चाहिँ राष्ट्रवादको राग।
एक्ज्याक्टली राष्ट्रवादको राग हो त्यो।
अनि उहाँले यहाँकै शब्दमा राष्ट्रवादको राग फेरि त्यो अलाप्दै गर्दाखेरि नै यहाँ जनताले चाहिँ पत्याउने स्थिति हुन्छ कि या हुँदैन? जनताको तहबाट अहिले सुनिन्छ कि प्रधानमन्त्री ओलीको लोकप्रियताको त्यो ग्राफ चाहिँ घट्दो छ, हैन?
एकदम लोकप्रियताको ग्राफ उहाँको घट्दो छ, तर नेपाली जनतालाई चाहिँ यति सहजै बर्गलाउन सकिन्छ कि फेरि एकचोटि चाहिँ त्यसले काम गर्न पनि सक्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनभने नेपालको विशेष गरेर पर्वतीयहरू होइन र त्यसपछि गएर चाहिँ इभन चाहिँ आदिवासी जनजातिहरूमा चाहिँ एक तहको चाहिँ भारत विरोधी चाहिँ मनोविज्ञान छ। त्यो मनोविज्ञानलाई चाहिँ तपाईँले चाहिँ कति बेला पनि क्यास गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा
त्यो मनोविज्ञानको त्यो भनौँ न आगो झोस्नका लागि पनि कुनै प्रकारको त्यो झिल्को त चाहियो नि, हैन?
चाहिन्छ
जस्तो झिल्कोको कुरा गर्ने हो भनेदेखि एकताका नाकाबन्दी त्यो गतिलो अस्त्र थियो, हैन?
नाकाबन्दी हो,
त्यसभन्दा पछाडि हेर्ने हो भनेदेखि जुन लिपुलेक कालापानी त्यो थियो, हैन त?
नक्सा
हो, त्यस्तै अर्को केही त चाहियो नि त फेरि।
अर्को केही आइहाल्छ नि
अहिले यति बेला तपाईँले के देखिरहनु भएको छ ताकि प्रधानमन्त्री केपी शर्मा ओली जो एमाले अध्यक्ष समेत हुनुहुन्छ, उहाँले एमाले पार्टीले यो यो गर्न खोजिराखेको थियो, त्यसमा यस्तो यस्तो भयो भनेर भन्नका लागि त्यो त चाहियो फेरि।
होइन। मैले हजुर चाहियो होइन, यो मूल रूपमा चाहिँ मैले देखेको एउटा चाहिँ के हो भन्दाखेरि जस्तो बिआरआईको फ्रेमवर्कमा चाहिँ हस्ताक्षर गर्नुभयो नि, एउटा चाहिँ उहाँका लागि चाहिँ एउटा सकारात्मक एउटा पाटो मिलेको छ।
त्यो चाहिँ के देख्नु भएको छ?
र त्यसपछि गएर यो जुन मुद्दा हो, लिपुलेखको मुद्दा हो, यो पनि फेरि बल्झेर आउने स्थिति छ। जस्तो लिपुलेखको बारेमा जयशङ्करले स्टेटमेन्ट दिए, भारतीय विदेश मन्त्रीले, उनले के भने भनेर भन्दाखेरि चाहिँ नेपालले एकतर्फा आफ्नो साइडबाट मात्रै चाहिँ यो भारतको भूमि क्लेम गर्यो भनेर भन्छ उसले, जयशङ्करले। कि त्यो भन्नुको अर्थ के हो भन्दाखेरि नेपाल र भारतको लिपुलेख र चाहिँ लिम्पियाधुराको चाहिँ जुन हाम्रो चाहिँ नक्सा हो, त्यो नक्साको विषयलाई चाहिँ त्यो नेपालले मात्रै मानेको छ, अन्तर्राष्ट्रिय समुदायले त्यो नक्सालाई मानेकै छैन भनेर चाहिँ जुन एस जयशङ्करले बोले है। र भोलि के हुन्छ नि, यो क्रम अलि बढ्दै चाहिँ पनि जान सक्छ र परिस्थिति कस्तो आउन सक्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीजीले गर्न सक्ने त होइन, तर एउटा स्टन्टबाजको रूपमा चाहिँ के गर्न सक्नुहुन्छ भने अब त्यहाँ चाहिँ त्यो हाम्रो भूभाग हो, हाम्रो नक्सामा छ, त्यस कारण चाहिँ त्यहाँनिर नेपाली सेना जाने अथवा चाहिँ हामीले त्यसलाई चाहिँ भोग चलन गर्नु पर्यो भनेर एउटा चाहिँ तपाईँको चाहिँ प्रक्रिया चाहिँ थालनी गर्नुभयो भने चाहिँ त त्यसले त आम जनमानसलाई त प्रभाव पार्छ नि त, कि साँच्चै नै चाहिँ ओली त राष्ट्रवादी नै हुँदो रहेछ, त्यसलाई भोग चलनमा पनि लिएर आउनको लागि चाहिँ उहाँले त्यो कार्यहरू गर्न थाल्नुभयो भनिसकेपछि त्यसले एउटा अन्डर करेन्ट चाहिँ पोलिटिक्सको चाहिँ दिन्छ। त्यो दिने भइसकेपछि चाहिँ सायद उहाँले पनि कुनै स्टेप चाल्नको लागि तयारी त पक्कै पनि गर्नुभएको छ, उहाँले दाउ हेर्नु भएको छ
यति बेला उहाँ दाउ हेरिरहनु भएको छ। त्यो दाउ भनेको चाहिँ यहाँले अघि भनेको जस्तो त्यो लोकप्रियताका लागि के हुनसक्छ भन्ने मात्रै होइन त?
लोकप्रियताका लागि। एक्ज्याक्टली लोकप्रियताका लागि
त्यसलाई कार्यान्वयनको तहमा पुर्याउने होइन।
होइन, कार्यान्वयन तहमा त उहाँले पुर्याउनै सक्नुहुन्न।
किनभने त्यसका लागि चाहिँ नेसनल कन्सेन्सस चाहिन्छ र नेपालमा चाहिँ त्यो भोगचलनका लागि कार्यान्वयनको तहमा जानको लागि नेसनल कन्सेन्सस भनेको चाहिँ निकै चुनौतीपूर्ण हुन्छ। त्यसले गर्दाखेरि नक्सा पास गर्न सजिलो भयो, किन भन्दाखेरि संसदमा बसिसकेपछि चाहिँ जो चाहिँ त्यो नक्सा पास गर्न आउँदैन त्यसलाई राष्ट्रघाती भनेर चाहिँ एक जनमानसबाट चाहिँ किक आउट गर्न सक्ने स्थिति थियो नि त। त्यसले तर त्यो नक्सा पासको विषय भने चाहिँ सत्ता साझेदारीसँग पनि जोडिएको विषय हुन जान्छ। त्यसले गर्दाखेरि अरू राजनीतिक दलहरूमा पनि त्यो कमन कन्सेन्ससको स्थिति चाहिँ आउँदैन। नआउने भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा के हो त भन्दाखेरि चाहिँ नेसनल इन्ट्रेस्ट भन्दा पनि चाहिँ पर्सनल चाहिँ इन्ट्रेस्टले चाहिँ काम गर्दै गर्दाखेरिमा चाहिँ वास्तवमा यो देशले चाहिँ यदि दुःख पाएको हो भन्ने कुरोमा त दुविधै छैन।
अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार हैन, जुन देशका दुई ठुला राजनैतिक दलहरू एक ठाउँमा छन्, अब बाहिर देखिने गरी केही असमझदारी पनि छन्, तर त्यसलाई असमझदारी होइन भनेर दुवै दलका नेताहरूले भनिरहेको स्थिति छ। तपाईँलाई लागिरहेको छ कि भित्री रूपमा नै नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा असमझदारीको त्यो गति चाहिँ बढ्दो रूपमा छ भन्ने त्यस्तो देखिन्छ?
देखिन्छ भन्दा पनि केही घटनाक्रमहरूले ती कुरालाई पुष्टि पनि गर्छ, असमझदारी बढ्दै गइरहेको छ भन्ने कुराहरूमा चाहिँ।
जस्तो
जस्तो अध्यादेशकै विषयमा प्रधानमन्त्रीजीको त्यो आफ्नो चाहिँ ऊ हो, जोडबल हो, त्यसमा चाहिँ सत्ता साझेदार भन्दा पनि नेपाली काङ्ग्रेसको भन्दा पनि चाहिँ उहाँको जोडबल हो। त्यसमै पनि के हो त भन्दाखेरि चाहिँ सरकार नटुटिहालोस् भनेर चाहिँ काङ्ग्रेसले चाहिँ त्यसलाई चाहिँ एज अ कम्प्रोमाइजको रूपमा लिइरहेको छ। त्यो तिनीहरूसँग चाहिँ काङ्ग्रेसका नेताहरूसँग, नेकपा एमालेका नेताहरूसँग चाहिँ त्यो एउटा चाहिँ इन्फर्मल डायलग हुँदै गर्दाखेरिमा उनीहरूले त्यो खालको कुराहरू गर्छन्। त्यसले गर्दाखेरि एउटा पक्ष त्यो छ एउटा अध्यादेशकै विषयमा पनि। र अर्को के भन्दाखेरि नेपाली काङ्ग्रेसले पनि अध्यादेशलाई चाहिँ के हो त भन्दाखेरि संसद खुल्दैछ भने अध्यादेशलाई तपाईँको चाहिँ एउटा डेमोक्रेटिक प्रोसेसबाट लिएर जाउँ, अध्यादेश भनेको चाहिँ त्यस्तै विषम परिस्थिति पऱ्यो भने मात्रै हो भन्ने खालको चाहिँ बुझाइ नेपाली काङ्ग्रेसको चाहिँ स्पष्टै छ। तर प्रधानमन्त्रीजीको के हो त भन्दाखेरि त्यो अध्यादेशको प्रोसेसमा जाँदाखेरि लामो हुने भएकोले चाहिँ यसलाई तुरुन्तै गर्नुपर्छ भने अलिक संसदको प्रोसेसमा लिएर जाँदाखेरि चाहिँ ढिलो हुने भएकोले चाहिँ यसलाई तुरुन्तै लिएर आउनु र संसदमा एकैचोटि पास गर्न पाइयो, 6 महिनाभित्र पास गरेपछि हुने भयो।
संसदको प्रोसेसमा जाँदा।
त्यसले गर्दाखेरि त्योमा पनि र बाँकी रह्यो चाहिँ सरकारको चाहिँ जुन कार्य गर्ने शैली हो, त्यो कार्य गर्ने शैलीमा त मुक्त कण्ठले प्रशंसा गरेको त कुनै पनि सत्ता साझेदारले छैन, विशेष गरी नेपाली काङ्ग्रेसको कुनै पनि नेताले छैन।
तर अध्यादेशका सन्दर्भमा नेपाली काङ्ग्रेसका विशेष गरी महामन्त्री गगन थापाको कुरा सुन्ने हो र अन्य केही नेताहरूको, डाक्टर शेखर कोइराला बाहेकका नेताहरूको कुरा सुन्ने हो भनेदेखि यो नेपाली काङ्ग्रेससँगको सहमतिमा नै हो है, यसमा यो यताउता गरेर भनिरहनको आवश्यकता छैन भनेर भनेको सुनिन्छ।
त्यो त फेस सेभ गर्न लागि त भन्नै पऱ्यो नि,
जस्तो काङ्ग्रेस महामन्त्री गगन थापाले भन्नुभयो
फेस सेभ गर्न लागि त उहाँले भन्नु स्वाभाविक नै हो। तर डेमोक्रेटिक हिस्ट्री, नेपालको डेमोक्रेटिक हिस्ट्री, नेपाली काङ्ग्रेसलाई त्यो भित्रैबाट बुझ्दै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेस त्यो पक्षमा चाहिँ होइन, उनीहरूको चाहिँ दाबी त्यो पक्षमा हामी संसदको नियमित प्रक्रियाबाट जाने हो, त्यही नै चाहिँ डेमोक्रेटिक हुन्छ। त्यसले गर्दाखेरि यो अध्यादेश लिएर आउनु भनेको चाहिँ कहीँ न कतै चाहिँ एउटा चाहिँ अधिनायकवादको चाहिँ दिशातर्फ राजनीति जान लागेको हो कि भन्ने खालको चाहिँ यो सबैको बुझाइरहने भएकोले चाहिँ त्यसमा उनीहरूमा अब तर फेससेप सत्ता साझेदारी हो, फेससेप गर्नु लागि त लिडरसिपले त्यो कुरा चाहिँ बोल्नै पर्ने हुन्छ, त्यो कुराहरू बोले। त्यसमा भित्री कुरा एउटा हुन्छ, बाहिर बोल्ने कुरा चाहिँ अर्को। दोस्रो चाहिँ के हो भन्दा सबैभन्दा ठुलो चाहिँ च्यालेन्ज भनेको चाहिँ यो सरकारको चाहिँ के देखिन्छ भन्दाखेरि अथवा यो गठबन्धनको जुन उद्देश्यका लागि चाहिँ अथवा चाहिँ जुन सात बुँदे सहमति भनेर भनियो त्यो सात बुँदे सहमतिमा प्रवेश नै गरिएको छैन। इभन तपाईँको चाहिँ संविधान संशोधनका विषयमा चाहिँ दुवै दलहरूको बिचमा चाहिँ मतभिन्नता छ, काङ्ग्रेस र एमालेको बिचमा प्रष्ट मतभिन्नता छ, चाहे त्यो संसदीय के अरे निर्वाचन प्रणालीका विषयमा होस् होइन, चाहे त्यो सङ्घीयताका विषयमा होस् होइन। अब सङ्घीयता त हुन्छ नै, रहन्छ नै, अनि त्यो एउटा प्रष्ट मतभिन्नता चाहिँ देखिएको देखिन्छ एउटा संविधान संशोधनको विषयमा। र प्रधानमन्त्रीजीले चाहिँ अब त्यो बोल्नु पनि भयो कि 87 भनेर भन्नुभयो। 87 भन्दै गर्दाखेरिमा पनि त्यसका केही लजिक्सहरू छन्, किनभने राष्ट्रिय सभामा पनि तपाईँको 2/3 पुग्नुपर्ने हुन्छ, प्रतिनिधि सभामा पनि 2/3 पुग्नुपर्ने हुन्छ।
राष्ट्रिय सभामा कठिन देखिन्छ हैन,
राष्ट्रिय सभामा चाहिँ 2087सम्म यदि यही गठबन्धन कन्टिन्यू भएमा 2087मा बल्ल राष्ट्रिय सभामा 2/3 पुग्छ भन्ने खालको उहाँको एसम्पसन हो होइन।
तर त्यही कुरा चाहिँ नि यो सरकार बन्दै गर्दाखेरि आएन, त्यहाँ जुन सात बुँदेमा लेखियो त्यति बेला त्यो भनौँ न अनुभूति, त्यो कठिनाइको पूर्वानुमान नेकपा एमाले या नेपाली काङ्ग्रेसले तिनका नेताहरूले गरेका थिएनन् या होइन? त्यति बेला प्रचण्ड नेतृत्वको सरकार जसरी पनि ढाल्नुपर्ने थियो र त्यसका लागि त्यो जानेरै पनि त्यो लेखियो।
होइन, त्यति बेला सरकार मात्रै परिवर्तन गर्नु थियो, के के लेखेर हुन्छ, सरकार परिवर्तन मात्रै गर्नुपर्ने थियो।
के के लेखेर हुन्छ, जे जे भनेर हुन्छ।
किनभने नेपाली काङ्ग्रेसका चाहिँ पार्टी सभापति र नेकपा एमालेका अध्यक्ष उहाँहरूलाई अत्याएको थियो। त्यसले गर्दाखेरि चाहिँ यो पार्टीको चाहिँ सहमति भन्दा पनि चाहिँ दुई नेताहरूको बिचको चाहिँ सहमति हो भन्ने कुरामा बेसी त्यतातिर देखिन्छ। किन भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न कोणबाट चाहिँ होइन घेरिँदै गइरहेको थियो।
अत्याउने कारण चाहिँ के थियो त?
होइन, अत्याउने कारण त प्रष्ट रूपमा चाहिँ देखिएको छ नि, भुटानी शरणार्थी काण्ड, त्यसपछि गिरिबन्धुका काण्ड होइन, अब त्यही भनेर चाहिँ अत्याइरहेको थियो। र गृहमन्त्री तत्कालीन गृहमन्त्रीले पनि बडा आक्रामक रूपमा चाहिँ प्रस्तुत भइरहेको, प्रधानमन्त्री पनि चाहिँ होइन म कम्तीमा पनि चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्नको लागि काम गर्छु भनेर चाहिँ एक खालको प्रतिबद्धता देखाइरहेको। साँच्चै नै त्यो सरकार कन्टिन्यू भएको ठुला नेतालाई कुनै अप्ठ्यारो पनि पर्न सक्ने स्थिति हुन्थ्यो होला। त्यसले गर्दाखेरि दुई ठुला नेतालाई चाहिँ अथवा उहाँका पारिवारिक चाहिँ अथवा उहाँका आसेपासेहरूलाई कुनै अप्ठ्यारो स्थिति परेको हुनुपर्छ। अनि त्यसपछि गएर उहाँहरूको बिचमा चाहिँ त्यो खालको एउटा समझदारी बनेको हो।
त्यति बेलाका प्रधानमन्त्री र त्यति बेलाका गृहमन्त्री प्रचण्ड र रवि लामिछाने होइन, प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री रवि लामिछाने, उहाँहरू बाहिरिसकेपछि उहाँहरूले जे भन्नुभयो नि, हामी यसो गर्न खोजिरहेका थियौँ, त्यो भएर हाम्रो सरकार ढालियो भनेर, त्यो उहाँहरूको कुरामा चाहिँ सत्यता थियो नै त्यस्तो लाग्छ?
होइन, राजनीतिमा के हुन्छ भन्दाखेरि आफ्नो जनमत घट्दै गइरहेको अवस्थामा सर्टेन पपुलारिटी गेन गर्नको लागि उहाँहरू दुईजनाको लागि चाहिँ त्यो नै सबभन्दा चाहिँ उपयुक्त चाहिँ स्थिति हो। जस्तो नेकपा एमालेका लागि प्रधानमन्त्रीजी, हालका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षका लागि चाहिँ राष्ट्रवाद एउटा के हो नि त। त्यस्तै जस्तो उहाँहरूको लागि चाहिँ के भन्दाखेरि चाहिँ रविजीहरू त भ्रष्टाचारकै रियाक्सनमा जन्मेको होइन, रविजीहरू त पुराना चाहिँ दलहरूले चाहिँ केही पनि गर्न सकेन, त्यस कारण चाहिँ हामी आएर गर्ने भनेर त्यो रियाक्सनमा जन्मिया हो। भनेपछि त्यो रियाक्सनमा जन्मेकोलाई चाहिँ एउटा वाइडर स्केलमा लिएर जानको लागि चाहिँ तपाईँको ती मुद्दाहरू उठान गर्ने र चाहिँ केही कारबाहीको प्रोसेसमा पनि त गए नि। ठुलै नेता गएका हुन् नि, बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरू ठुलै नेता गएका होइनन् र त्यसले गर्दाखेरि त्यो जान सक्थ्यो, त्यो जान सक्ने सम्भावना भएको कुरालाई चाहिँ त इन्कार गर्न सकिँदैन। त्यसले गर्दाखेरि प्रचण्डजीको, रवि लामिछानेजीको त्यो एउटा गुड फेथले भन्दा पनि पोलिटिकल पोजिसनलाई चाहिँ मजबुत गर्नको लागि र आम जनमानसमा चाहिँ जुन गुमेको साख हो त्यो साखलाई चाहिँ माओवादीले फर्काउने र त्यसपछि गएर रविजीहरूलाई चाहिँ पार्टी सङ्गठनलाई चाहिँ सहज बनाउने त्यो प्रयत्नका लागि चाहिँ भएको थियो। बाँकी यो देशबाट चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्ने, त्यसपछि गएर यो अनियमितता, गभर्नेन्स होइन, गुड गभर्नेन्स दिने भन्ने त उहाँहरूको पनि खासै केही पनि होइन त।
उहाँहरूको पनि त्यो चाहना हो होइन, भनेको देखाउनका लागि चाहिँ होइन, राजनैतिक लाभका लागि जो 84 84 भनेर भन्दै हुनुहुन्थ्यो त्यही 84का लागि थियो।
होइन, सबै राजनीति मात्रै गरेको मात्रै 84का लागि थियो, त्यो राजनीतिक लाभकै लागि थियो त्यो।
अहिले त्यो सरकार ढलेर यो सरकार बनिसकेपछि यो सरकारले जुन प्रकारका स्टेपहरू चाल्यो नि, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा भनौँ होइन, त्यो स्टेप चाहिँ नि रासोपाका नेताहरूले भने जस्तै प्रतिशोध मात्रै थियो या साँच्चै रासोपा सभापति रवि लामिछानेले केही गर्नुभएको थियो? हुन त्यो अदालती विषय छ, यद्यपि यसमा यहाँलाई चाहिँ के लाग्छ?
होइन, मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब पिपुलले कसरी बुझिरहेको छ म त्यसरी जान्छु। मैले बुझ्नु एउटा कुरा हुन सक्ला, राजनीतिक उनै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले बुझ्नु एउटा कुरा होला, नेपाली काङ्ग्रेस नेकपा एमालेका नेताहरूले बुझ्नु एउटा कुरा होला, मैले बुझ्नु अर्को कुरा, तर आम पिपुलले के बुझेको छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसमा आम पिपुलले के बुझ्यो भन्दाखेरि ठुला दलले नयाँ दल आउन लाग्यो, त्यस कारण चाहिँ यसलाई रोक्नको लागि चाहिँ यो प्रतिशोधपूर्ण कार्य नै गर्यो भन्ने कुरा पिपुलको बुझाइ छ। जहाँ जहाँ म चाहिँ झन्डै 2 हप्ता जति गएँ, इन्टरेक्सन त्यो पिपुलहरूसँग गर्दाखेरि पिपुलहरू त्यो एउटा चाहिँ घर गरेको स्थिति छ। त्यसले गर्दाखेरि मेरो बुझाइ महत्त्वपूर्ण होइन। पिपुलले त्यो रूपमा बुझ्दै गर्दाखेरिमा त पिपुलले त प्रष्ट रूपमा के म्यासेज दिइरहेको छ भन्दाखेरि चाहिँ मौका पायौँ भने चाहिँ हामीले तिमीलाई चाहिँ धपाउँछौँ है, यो नयाँले चाहिँ यति खेदेकोमा चाहिँ हामीलाई चित्त दुखाइ छ भन्ने कुरा पिपुलको चाहिँ बुझाइ हो।
यस्तो हुनसक्छ। यसले जो 84मा हुन्छ नि, जुन 79मा जस्तो प्रकारको नसोचेको मत रासोपाले पायो, अझ नसोचेको मत पाउन सक्छ भन्ने त्यस्तो बुझाइ पनि हो। तपाईँले जहाँ जहाँ जानुभयो त्यहाँ हेर्दाखेरि त्यस्तो देखिन्छ,
होइन, एउटा सहज परिस्थिति सहज रूपमा गएर 84को चुनाव नै चाहिँ हुने परिस्थिति आयो भने चाहिँ त मेरो बुझाइ त्योभन्दा पनि अझ पृथक छ।
कस्तो भन्नुहोस् त?
मेरो चाहिँ के हो भन्दाखेरि अ काइन्ड अफ वेभको स्थिति, म त घटाउने मात्रै होइन, वेभको स्थिति आउने। जस्तो दिल्लीमा दुई कार्यकालमा चाहिँ केजरीवालले चाहिँ वेभ नै लिएर आयो नि, त्यो वेभको स्थिति किन भन्दाखेरि तपाईँले डेलिभर पनि नगर्ने, कार्यकर्तालाई पालेर मात्रै चाहिँ तपाईँले चाहिँ मत लिएर आउने भन्ने कुरा चाहिँ अब लामो समय जान सक्दैन।
त्यो वेब चाहिँ रासोपातिर कि कतातिर?
होइन, त्यो वेभ बनाएर रासोपा मात्रै होइन, कुनै पनि वेभ ऊ आउन सक्छ, रासोपा मात्रै होइन, त्यसरी मात्रै नबुझौँ, कुनै अरू पात्र पनि आउन सक्छ। त्योभन्दा अगाडि एउटा चाहिँ ठुलै चाहिँ एउटा कलर रिभोल्युसनको घटना पनि घट्न सक्छ। त्यो त सामान्य छिटपुट त अहिले आइरहेको छ नि, कहाँ मन्त्रीलाई पिटियो होइन, अनि त्यसपछि कहाँ चाहिँ कसलाई चाहिँ पिटियो। त्यो एउटा आम पिपुलको जुन आक्रोश हो नि, त्यो आक्रोशलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जसले चाहिँ यो राजनीतिलाई चाहिँ खेलाइरहेको हुन्छ नि, अब यहाँ पनि फेरि त्यही आउँछ, हामीले चाहिँ विदेशीका कुराहरू गर्छौँ नि, कुनै न कुनै रूपमा चाहिँ त उनीहरू छिरेका हुन्छन्, हरेक राजनीतिक दलभित्र चाहिँ छिरिरहेको हुन्छ। त्यो छिर्दै जाने क्रममा चाहिँ कसैलाई पपुलर बनाउने, कसैलाई अनपपुलर बनाउने र त्यसबाट नै चाहिँ एक खालको चाहिँ भडास चाहिँ निकालिदिने। त्यो धेरै समय लाग्दै लाग्दैन। जस्तो बङ्गलादेशमा 2 हप्तामा शेख हसिना वाजिदले चाहिँ छोडेर हिँड्नु पऱ्यो नि, सत्ता छोडेर हिँड्नु पऱ्यो नि। त्यो सत्ता छोडेर हिँड्दै गर्दाखेरिमा त्यहाँ त त्यहीँको आन्तरिक कारण मात्रै त होइन नि त, आन्तरिक कारण होला, केही अंश होला, तर अधिकांश कारण होइन त, अन्तर्राष्ट्रिय कारण हो। त्यो त पछि त पुष्टि पनि त भयो नि।
यहाँ पनि त्यस्तो सम्भावना देखिन्छ।
होइन, यहाँ पनि त्यो सम्भावना एउटा प्रबल देखिन्छ।
जस्तो त्यसका आन्तरिक कारण के, आन्तरिक आधार भनौँ न, अझ कारणभन्दा पनि आन्तरिक आधार के र बाह्य आधार के?
हो, होइन, आन्तरिक आधार भने चाहिँ त मूल रूपमा चाहिँ डेलिभरी गर्न नसक्नु एउटा। दोस्रो के हो भन्दाखेरि तपाईँको रिजर्भेसनको नाममा जस्तो बङ्गलादेशमा चाहिँ के हो त भन्दाखेरि चाहिँ स्वतन्त्रता सेनानीका पुस्तौँ पुस्ता सन्तानले चाहिँ त्यहाँ रिजर्भेसन पाउने। तपाईँ होला एक पुस्ता होला, दुई पुस्ता होला, सम्मान गर्ने भने चाहिँ त तपाईँले चाहिँ कुनै पनि चाहिँ युवालाई तपाईँ प्रतिस्पर्धाबाट नै चाहिँ तपाईँले रोक्न त मिल्दैन नि त। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ आन्तरिक कारणको रूपमा त्यो, अर्को चाहिँ डेलिभरी नै हो, त्यसलाई दिने पनि डेलिभरी नै हो। त्यो कारणहरू सामान्य रूपमा चाहिँ थिए, त्यो असन्तुष्टिहरू थिए। तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो त भन्दाखेरि शेख हसिनाले नै भनेको कुरालाई चाहिँ आधार मान्ने हो भने पनि चाहिँ होइन, कुनै टापु माग्दाखेरि मैले दिइनँ, त्यस कारण मेरो सत्ता गयो, त्यो त प्रश्न छ नि। त्यसपछि गएर युनिसलाई बाइडेनले गरेको चाहिँ जुन स्वागत हो होइन, जुन सद्भाव हो, त्यो त पब्लिकली संसारभरि आयो नि त, त्यसबाट पनि चाहिँ पुष्टि हुन्छ। त्यसले गर्दाखेरि आन्तरिक कारणमा चाहिँ एउटा डेलिभरी। अरू
यहाँको मामलामा बाह्य चाहिँ के भन्नुहोस् त?
अब यहाँको बाहिरी मामलामा भन्दाखेरि चाहिँ अब यो बडा कटु बोल्नुपर्ने हुन्छ होइन। जुन रूपमा बाहिरियाले नेपाललाई चलाउन खोजेका थिए त्यो रूपमा चलाउन सकिरहेको छैन। कसका कारणले? यिनै चाहिँ परम्परागत पुराना राजनीतिक दलका कारणले,
यिनीहरूका कारणले सकाएन
यिनीहरूको कारणले सकिरहेको छैन। फर इन्स्टान्सेस मैले यसलाई फेरि बाहिरसँग जोड्नुपर्ने हुन्छ। उक्रेनको घटना हेर्नुहोस्, जेलेन्स्कीभन्दा अगाडिपट्टि कुनै पनि राष्ट्रपतिलाई चाहिँ प्रयोग गर्न सकिरहेका थिएन। कुनै न कुनै रूपमा उनीहरू आफ्नो चाहिँ भूमिप्रति अडिएकै थिए। र आजको चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले भनेको जेसुकै भने पनि, जति गाली गरे पनि, जति डेलिभरी नगरे पनि चाहिँ इतिहासप्रति थोरै भए पनि यिनीहरूसँग उत्तरदायित्व छ।
भनेको यिनीहरू त्यसरी प्रयोग हुन चाहेका छैनन् हो,
त्यसरी प्रयोग हुन चाहेका छैनन् र हुँदा पनि हुँदैनन्, चाहेका छैनन्, हुँदा पनि हुँदैनन्।
चाहेका छैनन्, त्यति चाहिँ ढोक्का।
त्यति चाहिँ ढुक्क हुनुहोस्, नाङ्गो रूपमा त्यसरी प्रयोग हुँदैनन्। तर तपाईँको इतिहासप्रति उत्तरदायित्व नभएको र त्यसपछि गएर तपाईँको चाहिँ कुनै एउटा चाहिँ एक्जाजरेसन, तपाईँको चाहिँ एउटा मासले होइन, सेन्टिमेन्टले होइन, त्यसले चाहिँ जन्माएको कुनै पात्र हुन्छ भने चाहिँ त त्यो पात्र चाहिँ खतरनाकै हुन्छ, बडा सहज रूपमा चाहिँ प्रयोग गर्न सजिलो पनि हुन्छ।
किनभने उसको यहाँको आधारभन्दा पनि बलियो भनेको बाहिरको आधार हुन्छ। लाइक त्यो कुरा त हामीले युक्रेनको पनि हेर्न सक्छौँ, जस्तो केजरीवालकै भनौँ न, केजरीवाल पनि त कुनै न कुनै रूपमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले प्रयोग गरेको त छरपष्ट रूपमा चाहिँ आयो नि त पछिल्लो समयमा। त्यसरी चाहिँ जन्माइन्छ। तर ती पात्रहरू चाहिँ खतरनाक हुन्छन्।
भनेपछि जस्तो यति बेला जो यहाँले इङ्गित गर्नुभएको पछिल्ला दिनमा जन्मिएका जो पार्टी छन् या व्यक्ति छन्, जो नेता छन् भनौँ, विशेष गरी राजनैतिक नेताहरू, तिनीहरूलाई तपाईँले उता युक्रेनको सवालमा त्यहाँसँग जोडेर तपाईँले हेर्नुभयो।
मैले त्यो तहसँग जानुभन्दा पनि अहिले पनि खतरनाक हुन्छ। यो विश्व इतिहासमै देखिएको कुराहरू जमिनबाटै आउनुपर्ने हुन्छ।
अब तपाईँलाई लागेको नि यति बेला जुन नयाँ भनिएका राजनैतिक दल र नेताहरू छन् तिनीहरूप्रति जनताले जुन तहले प्रेम गर्न खोजिरहेका छन्, गरेका पनि छन् हैन, त्यसमा शङ्का गर्नुपर्ने प्रशस्तै आधार छन् हो?
होइन, शङ्का त गर्नै पर्ने हुन्छ। जस्तो पिपुलले शङ्का गर्दैन, पिपुल त के हो भन्दाखेरि रियाक्सनमा जान्छ, उसलाई सबै कुराहरू चाहिँ थाहा हुन्छ भन्ने होइन। उसलाई मात्रै चाहिएको के हो भन्दाखेरि चाहिँ पर्फेक्ट डेलिभरी चाहिएको हुन्छ, होइन। हिजो त यो लिडरसिपसँगको आक्रोश के हो त? भोलि गणतन्त्र आउँछ, गणतन्त्र आइसकेपछि तिमीहरूको आर्थिक जीवन, सामाजिक जीवन, होइन, सांस्कृतिक बडा सहज हुन्छ है भनेर भनिएको पो हो त। त्यो नभइसकेपछि चाहिँ अनि पिपलमा चाहिँ आक्रोश आयो, अनि त्यसैमा चाहिँ अर्कोले आएर चाहिँ प्रयोग गर्ने हो, त्यो आक्रोशलाई आफ्नो फेभरमा चाहिँ लिएर आउने हो। त्यसले गर्दाखेरि एउटा मूल चाहिँ कारण के हो भन्दाखेरि चाहिँ व्यवस्थाले डेलिभर गर्न नसकिसकेपछि यस्तो खालको चाहिँ एउटा भनौँ न पपुलिस्ट चाहिँ लिडरसिप जन्मिन्छ। त्यो पपुलिस्ट लिडरसिपले चाहिँ के हो त भन्दाखेरि कुनै राजनीतिक चाहिँ यथार्थ धरातल र नेसनको चाहिँ इन्ट्रेस्ट भन्दा पनि ऊ पनि पर्सनल इन्ट्रेस्टमा जान्छ। अनि त्यो पर्सनल इन्ट्रेस्टमा जाने बित्तिकै अनि उसले पनि डेलिभरी गर्न सक्ने स्थिति आउँदैन। नआइसकेपछि के हो त, सत्तामा बसिरहनु पर्यो। सत्तामा बस्नको लागि चाहिँ जसको फेभर लिए पनि चाहिँ ऊ तयार हुन्छ, जसुकैको फेभर लिन पनि तयार हुन्छ। त्यसले गर्दाखेरि ती पात्रहरू पनि चाहिँ, किनभने रविजीकै बारेमा हामीले चाहिँ के भनेको थियौँ, यहाँकै चाहिँ संवादमा पनि के भनेको थियौँ, तपाईँलाई प्रतिपक्षमा बस्नको लागि म्यान्डेट दिएको हो भनेर हामीले भनेको थियौँ। यदि लङ टर्म पोलिटिसियन हुन्थ्यो भने 5 वर्ष कुर्न सकिँदैन। प्रतिपक्षमै बसेर आम नागरिकका मुद्दा उठाएर यिनै पुरानालाई सत्ता दिएर अर्को 5 वर्षपछि त सबै आउँथ्यो त सोलो डोलो, त्यो प्रतीक्षा किन भएन? हाम्रो आज पनि प्रश्न उहाँसँग त्यही नै हो। जे गरे चाहिँ अहिलेको चाहिँ काङ्ग्रेस एमालेको सरकारले जे गरे त्यो ठिक गर्यो हामी भन्दैनौँ, तर पर्सनल्ली म के भन्छु भन्दाखेरि जे गरे आज नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले त्यो ठिक गरे भन्छु म। पिपुलको बुझाइ एउटा छ, म ठिक गरेँ किन भन्छु भन्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ उहाँहरू सरकारबाट बाहिर गएपछि अर्को सरकारमा आउँदाखेरि जुन रवि लामिछानेलाई गरियो त्यो त उसले पनि गर्ने हो, अर्कोले पनि गर्छ। त्यो भन्दाखेरि चाहिँ कम्तीमा पनि नेपालीहरूलाई फाइदा त भयो नि, यो सुरुवात त भयो नि, चाहे प्रतिशोध पूर्ण नै किन नहोस्, रविजी सफाइ पाएर आउनुहोस्, भोलि राजनीतिमा चम्किनुहोस्, होइन, त्यो हाम्रो शुभेच्छा छ। राजनीतिमा चम्किनु भयो भने त पक्कै पनि चाहिँ काङ्ग्रेस नेकपा एमालेको चाहिँ यो सरकार, नेकपा एमाले नेतृत्वको सरकार र काङ्ग्रेसको यो गठबन्धन सरकारले जो गर्यो स्टेप राम्रो चालेको छ, किनभने भोलि कारवाहीका लागि चाहिँ मार्ग प्रशस्त भएको छ। भोलि सरकार परिवर्तन भयो भने अर्कोलाई पनि फेरि हत्कडी लाएर जेल लैजाने स्थिति आउँछ, त्यस्तै ठुलो प्रोफाइल भएकोलाई यो पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ, किनभने ठुलो रोगको रूपमा आइसकेको छ, क्यान्सरै भइसकेको छ यो देशलाई, भ्रष्टाचारले क्यान्सरै बनाइसकेको छ।
अब संसदको अधिवेशन चाँडै बोलाइएको छ, अबको संसद कस्तो देख्दै हुनुहुन्छ तपाईँ? ताकि संसदको चौथो ठुलो दलका सभापतिलाई विभिन्न जिल्ला अदालतमा मुद्दा दायर भएको छ, बयान भइरहेको छ हैन। अर्कातिर विपक्षी दलका नेताहरू एक ठाउँमा उभिएका छन्, अब हामी एक ठाउँमा उभिन्छौँ भनेर उनीहरूले भनिरहेका छन्। विशेष गरी सुशासनको विषय हामी उठाउँछौँ, अध्यादेशका विषयमा लगायत र रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधियो भन्ने कुरा हाम्रो यो सामूहिक आवाज हो भनेर उनीहरूले भनिरहेका छन्। अब तपाईँले के देखिरहनु भएको छ? संसदको पहिलो र दोस्रो ठुलो दल सत्तामा छन्, एक ठाउँमा छन् र अरू दलहरूले जे कुरा गरिरहेछन् विपक्षमा रहेकाहरूले, अबको संसद कस्तो देख्दै हुनुहुन्छ तपाईँ?
पहिलो कुरो त प्रधानमन्त्रीजीले संसद फेस गर्न सक्ने कि नसक्ने महत्त्वपूर्ण कुरा हो। सहज फेस होइन, तपाईँको के भने अब चौतर्फा आक्रमण सुरु हुन्छ, किनभने अहिलेको राजनीति भनेको चाहिँ संसदमा मात्रै केन्द्रित हुँदैन, त्यो एकैचोटि चाहिँ समाजमा जान्छ।
फेस नै गर्न नसक्ने स्थिति हो र?
त्यसले गर्दाखेरि त्यो एउटा यति धेरै प्रतिक्रियाहरू आउँछ कि सरकार, किनभने सरकार अनपपुलर भयो, जुन उद्देश्यका लागि उद्देश्यभन्दा धेरै टाढो गइसकेपछि त सरकार अनपपुलर छ नि त। त्यसले गर्दा त्यो अनपपुलर सरकार अथवा त्यो लिडरसिप, सरकारको लिडरसिप अनपपुलर हुँदै गर्दाखेरि सत्ता साझेदारले चाहिँ प्रतिपक्षीसँग चाहिँ कति प्रतिवाद गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले त्यो तहमा प्रतिवाद गर्दैन, सरकारको त्यो तहमा बचाउ गर्दैन।
किन गर्दैन नेपाली काङ्ग्रेसले?
होइन, नेपाली काङ्ग्रेसले पनि कुनै अल्टरनेटिभ बाटोहरू त पक्कै पनि सोचेको हुन्छ नि त। नेपाली काङ्ग्रेसलाई राम्रो थाहा छ, नेकपा एमालेलाई पनि राम्रो थाहा छ, एग्रिमेन्ट अनुसार सरकार चाहिँ 84सम्म जाँदैन भन्ने कुरा दुईतिरलाई राम्रोसँग थाहा छ नि त।
यति बेला नेपाली काङ्ग्रेसले सोचेका त्यस्ता वैकल्पिक बाटाहरू के छन्, के हुन सक्छन्?
एउटा चाहिँ वैकल्पिक बाटोमा तपाईँको नेपाली काङ्ग्रेसको अहिलेसम्मको रणनीति के थियो भन्दाखेरि चाहिँ कम्युनिस्ट फुटाएर राज गर्ने नेपाली काङ्ग्रेसको अहिलेसम्मको रणनीति। तर नेपाली काङ्ग्रेसभित्र एउटा चर्को बहस के चाहिँ प्रवेश गरेको छ भनेर भन्दाखेरि चाहिँ डेमोक्रेटिक एलायन्सेस बनाउने भनेपछि डेमोक्रेटिक एलायन्स बनाउने काङ्ग्रेस नेपाली नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई चाहिँ छोडिदिएर बाँकी रहेका डेमोक्रेटिक फोर्सेसलाई एक ठाउँमा लिएर आएर चाहिँ त्यो एउटा सरकार निर्माण गर्ने स्थिति पनि त्यहाँभित्र चाहिँ प्रवेश गरेको छ।
त्यो भन्नुको अर्थ त रासोपा सहितको त होला होइन?
एक्ज्याक्टली
नेपाली काङ्ग्रेस र रासोपा एक ठाउँमा उभिन्छन् अब सरकार निर्माणका लागि, भनौँ न रवि लामिछाने या यति बेला चर्चामा रहेका नेताहरू, काङ्ग्रेस महामन्त्री गगन थापाहरू एक ठाउँमा मिलेर अघि बढ्न सक्छन्?
होइन, र रासोपा र रवि लामिछानेजीको प्रतिस्पर्धा गगन थापासँग मात्रै त हो नि, नेपाली काङ्ग्रेसका चाहिँ पार्टीसँग त होइन नि त। नेपाली काङ्ग्रेस पार्टीका बारेमा त्यस्ता खालका नकारात्मक टिप्पणीहरू त हामीले सुनेका छैनौँ अहिलेसम्म।
तर रासोपाका नेताहरूले गगन थापाको मात्रै नाम नलिएर अहिलेको परराष्ट्र मन्त्री आर्जु राणा होइन, सभापति शेरबहादुर देउवा लगायतका प्रति पनि आक्रोश पोखेको देखिन्छ कि त्यो भएर भने
राष्ट्रिय स्वतन्त्र राष्ट्रिय होइन, भोलि सत्ता होइन, सत्ता होइन, उहाँहरू चाहिँ बचाइदियो भनेर चाहिँ उनीसँग गएको स्थिति पनि त हो नि त।
आर्जु राणाहरू छ।
आर्जु राणा पनि देउवासँग गएको त हो नि। पछिल्लो समयमा भित्र लगिसकेपछि बचाइदियो भनेर गएको त देउवासँग त हो नि, आर्जु राणासँग त मलाई थाहा छैन। देउवासँग त पुगेकै हो, संवाद सम्पर्क गरेकै हो।
देउवाले मलाई प्रधानमन्त्रीको प्रस्ताव राखेको थियो भनेर सिधा होइन, अलिक घुमाउरो बाटोबाट पटक पटक रवि लामिछानेले भनेको होइन, र नेपाली काङ्ग्रेसका नेताहरूले पटक पटक झुट भनेर भनेको। त्यो स्थितिमा रवि लामिछाने र देउवाका बीचको त्यो दूरी त निकै ठुलो छ नि एकातिर, अर्कातिर गगन थापासँगको हेर्ने हो भने अझ ठुलो छ। सँगसँगै आर्जु राणा देउवालाई सिधा सिधा रवि लामिछानेले संसदमा के भन्नुभयो, के गर्न खोज्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि राजनैतिक वृत्तमा त्यो एकदमै प्रष्ट छ। हो, यस्तो स्थितिमा नि रवि लामिछानेको पार्टी नेपाली काङ्ग्रेससँग कसरी मिल्न सक्छ, मिलेर सत्ता सहकार्य गर्न सक्छ?
पहिलो कुरा चाहिँ राजनीतिमा कहिले पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैन। पहिले यति बुझ्यौँ यहाँले, स्थायी शत्रु र स्थायी मित्र हुँदैन। त्यही भएर ती अस्थायी कुरा थिए, भोलि नयाँ ढङ्गबाट पनि चाहिँ त्यो एउटा समीकरण बन्ने स्थिति आउँछ। अब यसका धेरै चाहिँ हामीसँग उदाहरणहरू छन् के 62-63मा चाहिँ सात दल र माओवादी मिलेर आन्दोलन गरेर गणतन्त्र ल्याउँछन्, कसैले सोचेको थियो त्योभन्दा अगाडि? थिएन नि त। सात दलको तारोमा चाहिँ माओवादी, माओवादीको तारोमा सात दल, दरबार त थियो नि त। यिनीहरू यसरी मिल्छन् भन्ने थियो र थिएन नि त।
त्यसो त त्यति परसम्म पनि पुग्नु परेन। अहिले नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएछन्।
सब
यो सरकार बन्नुभन्दा ठिक अगाडि केही दिन अघिसम्म नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदमा जुन प्रकारको होइन अभिव्यक्ति दिइरहेका थिए, जुवारी खेलिरहेका थिए, त्यसलाई हेर्दाखेरि पनि एमाले र काङ्ग्रेस मिल्लान् र सरकारको त्यो सत्ता सहयात्रा गर्लान् र भने जस्तो देखिन्थ्यो होइन।
दिइरहेको थियो, खेलेको थियो पनि त्यही छ त्यो।
हुन त
त्यस कारण चाहिँ अब यो चाहिँ के हो भन्दाखेरि एउटा नेपाली काङ्ग्रेसले सुरुदेखि यो नेपाली काङ्ग्रेस चाहिँ कहाँनिर चुकेको हो भनेर भन्दाखेरि जब लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस भयो 79को चाहिँ चुनावपछि, राष्ट्रिय चुनावपछि उसले डेमोक्रेटिक एलायन्स बनाउनुतिर भन्दा पनि ऊ चाहिँ कम्युनिस्ट फुटाएर राजै गर्नेतिर जाँदै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्न अहिलेसम्म पनि नपाएको र यही रणनीति काङ्ग्रेसले लिइराख्यो भने यो 84सम्म पनि उसले सरकारको नेतृत्व नपाउने स्थिति हुन्छ।
त्यो भएकोले चाहिँ नेपाली काङ्ग्रेसमा त्यो एउटा बहस प्रवेश गरेको छ कि डेमोक्रेटिक एलायन्सेस बनाउने र काङ्ग्रेसकै लिडरसिपमा सबैलाई एकोमोडेट गरेर चाहिँ जाने भन्ने खालको चाहिँ एउटा पक्कै पनि चाहिँ त्यहाँभित्र भएकोले एउटा सम्भावना त्यो रहन्छ। त्यसमा डेमोक्रेटिक एलायन्सेस बन्दै गर्दाखेरिमा त सजिलो छैन यो देशमा त अदालतमा भएका केसहरू पनि पेन्डिङमा जान्छन्, त्यसपछि गएर अरू केसहरू कति सरकारले फिर्ता लिन मिल्छ फिर्ता लिइदिन्छ, त्यो त एउटा सहज बनिहाल्छ नि सत्ता साझेदारीको लागि।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। अलि परको शक्ति हैन अमेरिका, त्यहाँ डोनाल्ड ट्रम्प राष्ट्रपति बन्नुभयो, शपथ लिइसक्नुभयो। अब विश्व राजनीतिमा नि त्यसले पार्न सक्ने प्रभाव र त्यसको बाछिटा यता नेपालतिर चाहिँ कस्तो ढङ्गले पर्ला, के देखिरहनु भएको छ एकदमै छोटोमा?
यो बडो यसलाई अलिकति जुन बहस नेपालमा भइरहेको छ, डोनाल्ड ट्रम्प आउँदै गर्दाखेरि चाहिँ कन्जर्भेटिभहरूलाई चाहिँ फेभरेटिजम हुने अनि लिबरल्सहरूलाई अप्ठ्यारो पर्ने भनेर जुन खालको चाहिँ बहसहरू बाहिर आइरहेका छन्, यहाँ बहस पनि जसरी गरिएको छ र जसरी डोनाल्ड ट्रम्पलाई एज ए कन्जर्भेटिभको रूपमा चाहिँ देवत्वकरण गर्ने देवत्वकरण गर्ने, दानवीकरण गर्ने दानवीकरण गर्ने चाहिँ जुन कुराहरू भइरहेको छ त्योसँग चाहिँ टोटल्ली चाहिँ मेरो सहमति छैन। पहिलो कुरा के हो भन्दाखेरि अमेरिकाको आफ्नो जुन फरेन पोलिसी हो त्यसमा कुनै पनि चेन्ज हुँदैन, कुनै पनि परिवर्तन हुँदैन।
त्यहाँ ट्रम्प आए पनि, अरू जो आए पनि, जो गए पनि।
ट्रम्प आए पनि जो गए पनि फरेन पोलिसी, किनभने त्यो ठुलो त्यस्ता शक्ति राष्ट्रहरूले चाहिँ आफ्नो फरेन पोलिसी तुरुन्तै चेन्ज गर्न सक्दैनन्। त्यो भएर एउटा फरेन पोलिसीमा कुनै पनि चेन्ज आउँदैन। हिजो क्वाडको आइपिएसको हामीलाई असर गर्ने भने त तिनीहरू हो नि त। जस्तो भनौँ न एमसिसी चाहिँ आइपिएसको चाहिँ अङ्ग हो भनेर चाहिँ अमेरिकी राजदूतले भनिसकेपछि त हामी त आइपिएसको होइन इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग नै हो होइन, हामी सैनिक गठबन्धनमा गइसकेका रहेछौँ। अब त्यसको चाहिँ बाँकी प्रोसेसहरू के के होला अलग कुरा होला होइन, भने यी कुनै पनि कुरा परिवर्तन हुँदैनन्। र डोनाल्ड ट्रम्पको चाहिँ मध्यपूर्व नीतिमा पनि परिवर्तन हुँदैन, तपाईँको चाहिँ रुस युक्रेन नीतिमा पनि परिवर्तन हुँदैन। भनेपछि चीन नीतिमा त झन् परिवर्तन हुने कुरै भएन। भनेपछि चीन नीतिमा चाहिँ अमेरिकाको परिवर्तन नहुने बित्तिकै चाहिँ हामीलाई चाहिँ जुन रूपमा चाहिँ अमेरिकन फरेन पोलिसीले ट्रिट गरेको थियो त्यो कन्टिन्यू भइरहन्छ। त्यसले गर्दा कुनै किसिमको पनि तात्विक भिन्नता मात्रै डोनाल्ड ट्रम्प आउँदाखेरि फरक के पर्छ भन्दाखेरि चाहिँ अब अमेरिकामा प्रोडक्सन गर्नुपर्छ भनेर चाहिँ जुन डोनाल्ड ट्रम्पले चाहिँ इनागुरेसन भाषणमा उनले जुन कुरा भने त्यसमा चाहिँ अमेरिकाको चाहिँ प्रोडक्सन हुने, अमेरिकामा भएका चाहिँ तेल खानीदेखि लिएर त्यसको चाहिँ प्रयोग गर्ने र अमेरिकामा चाहिँ जब क्रिएसनको चाहिँ स्थिति निर्माण गर्ने र अमेरिकाको उत्पादनले अमेरिकालाई नै खान पुग्ने, अर्थात् जुन रिजर्भ करेन्सीको हिजो जुन फाइदा लिएको थियो अमेरिकाले, अब त्यो फाइदा नपाउने भनिसकेपछि चाहिँ अनि उनीहरू के गर्छ भन्दाखेरि प्रोडक्सनमा त्यही त्यतातिर जाने र नेसन फर्स्ट भनेर चाहिँ जुन डोनाल्ड ट्रम्पले चाहिँ भनेका छन् त्यो नेसन फर्स्टको अर्थ के हो भन्दाखेरि फरेन पोलिसीमा चाहिँ विक हुने होइन। नेसन फर्स्ट भन्ने चाहिँ फोकस इन्टरनल म्याटरमा बेसी हुन्छ, इन्टरनेसनल म्याटर जुन ढङ्गले चलिरहेको छ, जुन हिजोको चाहिँ यो स्ट्राटेजी त उनीहरूले चाहिँ 100 वर्ष अगाडि बनाएको स्ट्राटेजी हो नि त, आजको स्ट्राटेजी होइन नि त। त्यसले गर्दाखेरि त्यो स्ट्राटेजी चाहिँ कन्टिन्यू चाहिँ जान्छ भन्ने खालको कुरामा चाहिँ पक्कै पनि डोनाल्ड ट्रम्पको त्यो स्पिचबाट पनि चाहिँ देखिन्छ। तर उनी बोल्दै गर्दाखेरिमा चाहिँ उनले महत्त्वपूर्ण केही कुराहरू बोले, त्यो बोल्ने क्रममा चाहिँ खासै चाहिँ फरेन पोलिसीमा चाहिँ त्यति धेरै बोलेनन्। उनले डोमेस्टिक म्याटरमै धेरै कुराहरू चाहिँ बोले कि मागा नै भनेर भने। त्यसपछि गएर कम्ती अनि म चाहिँ गोली चाहिँ कानबाट जाँदाखेरि बाँच्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ भगवान्ले अमेरिकाका लागि मलाई बचाएको र अमेरिकालाई काम गर्नका लागि भनेर चाहिँ जुन एउटा चाहिँ सेन्टिमेन्टल कुराहरू पनि उनले गरे। त्यो देख्दाखेरि चाहिँ के देखिन्छ भने डोनाल्ड ट्रम्प डोमेस्टिक म्याटरमा बढी फोकस हुन्छन्। जुन खालको त्यहाँनिर चाहिँ एक खालको चाहिँ सामाजिक चाहिँ विग्रहको चाहिँ स्थिति निर्माण भएको छ त्यसलाई सन्तुलनमा चाहिँ लिएर आउने र डोमेस्टिक प्रोडक्टलाई र मूल रूपमा चाहिँ जसरी अमेरिकाको अर्थतन्त्र खस्किएर गएको छ त्यो अर्थतन्त्रलाई चाहिँ उठाउनको लागि चाहिँ हिजोकोले स्याङ्सन भन्थ्यो भने आजकोले चाहिँ ट्यारिफ चाहिँ लगाउने भनेर चाहिँ उनले चाहिँ जुन कुरा भने त्यो ट्यारिफ लगाउने कुराहरू र अमेरिकालाई मजबुत बनाउने कुरामा चाहिँ कन्सन्ट्रेट भएको चाहिँ देखिन्छ। भने फरेन पोलिसीमा चाहिँ खासै कुनै किसिमको चाहिँ परिवर्तन आउने स्थिति चाहिँ मैले देख्दैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँले चाहिँ जुन यो अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।